नमस्ते, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा आज पनि हामी चर्चा गर्दैछौँ गत आइतबार साँझ आएको विनाशकारी हुरी बतासको विषयमा, जसले गर्दा तराईको बारा पर्सामा धेरैले ज्यान गुमाउनु पर्यो, सँगसँगै धेरै घरबार विहीन बनेका छन् र धेरै घाइते भएर अहिले उपचार गरिरहेका छन् अस्पतालमा। हुरीले वितण्ड मचाउँदा घरबारविहीन भएका बारा पुरैनियाका पीडितलाई कलाकार सीताराम कटेल धुर्मुस र सञ्चारकर्मी रवि लामिछानेले राहत वितरण गरेका छन्। हुरीले बढी प्रभावित पुर्याएको फेटा गाउँपालिका 6 को पुरैनिया पुगेर कलाकार धुर्मुसले राहत वितरण गरेका हुन्। सोमबार दिउँसो बारा आएका धुर्मुसले 400 थान त्रिपाल, 9 क्विन्टल चामल र 400 कार्टुन चाउचाउ पुरैनियाका वडा अध्यक्ष जाकिर हुसेनलाई हस्तान्तरण गरेका हुन्। कलाकार धुर्मुसले प्राकृतिक विपत्तिबाट भएको यस्तो क्षतिमा थोरै भए पनि सहयोग गर्न सकिन्छ कि भनेर राहत लिएर बारा आएको बताए। उनले प्रभावित क्षेत्रमा आएर पीडितको अवस्था हेर्दा अत्यन्त दुःख लागेको प्रतिक्रिया दिए। घटनाबाट अकल्पनीय क्षति भएको छ, दुवै बस्ती विनाश भएका छन् र मानिसको बिचल्ली भएको छ। धुर्मुसले भने, यस्तो अवस्थामा राहतका लागि जुट्न सबैलाई आग्रह पनि गर्न चाहन्छु। यसैगरी सञ्चारकर्मी रवि लामिछानेले पनि पुरैनिया क्षेत्रमा राहत वितरण गरेका छन्। घटनाबाट ठूलो जनधनको क्षति भएको र थुप्रै स्थानीयको घर उजाडिएपछि राहत लिएर बारा पुगेका रविले बताए। उनले सोमबार साँझ पुरैनिया क्षेत्रमा राहत वितरण गरेका हुन्। यसैगरी सिमराका स्थानीय युवाले पनि पुरैनिया क्षेत्रमा राहत वितरण गरेका छन्। सिमरा फाउन्डेसन, होटल व्यवसायी सङ्घ र हाम्रो समन क्याम्प लगायत स्थानीय युवाले राहत सङ्कलन गरी पुरैनिया क्षेत्रमा वितरण गरेको सिमराका युवा त्रिलोक ठाकुरीले जानकारी गराएका छन्। यसैगरी हुरी प्रभावित विभिन्न स्थानमा राहत वितरणका लागि विभिन्न सामाजिक संस्था आउने क्रम अझै जारी रहेको छ। यदि यहाँले अघिल्लो भिडियो हेर्नु भएको छ भने त्यहाँ के कस्तो अवस्था, अस्पतालको अवस्था, सँगसँगै घाइतेहरूको अवस्थाको विषयमा रवि लामिछानेले जानकारी गराएको कुरा राखिसकेको छु। हेर्नुभएको छ भने हेर्न सक्नुहुन्छ। सँगसँगै उनले मिड नाइटमा पनि अपडेट गराएका छन्। मिड नाइटमा उनले कस्तो अपडेट गराएका छन् त्यो जानकारी गराउँछु। अस्पताल पुगी बिरामीको हाल बुझ्यौँ, रगत औषधिको अभाव छैन। प्रदेश सरकारले एकदमै जिम्मेवार भूमिका खेलेको छ। राहतदेखि उपचार पुनर्स्थापनाको सारा जिम्मेवारीको घोषणा गरिसकेको छ। थप बुझ्नको लागि रातको 9 बजे हामी पुनः हुरी प्रभावित क्षेत्रमा पुग्यौँ। केही दिनका लागि पुग्ने राहत सामग्री स्टकमा छ। हामीले पनि चामल, चिउरा, बिस्कुट, चाउचाउ, पानी भरपुर मात्रामा आफैले पुर्यायौँ। साथै राति 11 बजेतिर डाक्टरसहित गयौँ, केहीको स्वास्थ्य स्थिति बुझ्यौँ। सँगै भएका डाक्टर मुकुलले चेक जाँच गरी उपयोगी स्वास्थ्य सल्लाह दिएर हामी करिब 11:30 बजे फर्कियौँ। लामखुट्टेले टोकेर र सायद हुरीको डरले धेरैजना निदाएका छैनन्। देशबाट अनि विशेष गरी विदेशबाट सहयोग गर्नुहुने सबैलाई धन्यवाद। थप आवश्यक सहयोग आवश्यक परे हामी सबै तैनात छौँ। यो एकता सदा जीवित रहोस् भनेर रवि लामिछानेले आफ्नो फेसबुक स्ट्याटसमा यो पोस्ट गरेका छन्। आपतको घडीमा हो, नेपालीको मन साह्रै कमलो छ, चाहे त्यो देशमा होस् चाहे त्यो विदेशमा बसेका नेपाली हुन्, सबैको मन साँच्चै कमलो छ र हरेक आपत परेको बेलामा एक अर्कामा एकजुट भएर चाहिँ सबैले सहयोग गर्ने हाम्रो बानी छ। त्यस्तैमा अहिले यो तराईमा गएको, बारा पर्सामा गएको हुरी बतासले पारेको जुन विनाशमा सबैले सहयोग गर्न आवश्यकता छ र सहयोग मिली पनि रहेको छ। धेरैले सहयोग गर्न इच्छुक पनि देखाइरहनु भएको छ। उहाँहरूको इच्छाको सदैव सबैले कदर गर्नुपर्छ र आपतमा एकजुट हुन सबैलाई फेरि पनि आग्रह गर्छु। रवि लामिछाने धुर्मुस जसरी त्यहाँ पुगेर सहयोग गरे र देश विदेशमा भएका धेरै मनकारी मनहरूले पनि सहयोगको हात फैलाएका छन्। यसमा सबैप्रति आभार प्रकट गर्दै आजलाई यो रिपोर्टबाट बिदा हुन्छु। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।